बोकी देशमा, चिच्याइरहेछिन् नेपाल आमा विधुवाको भेषमा। बुद्ध फेरि फर्किआऊ शान्ति बोकी देशमा, चिच्याइरहेछिन् नेपाल आमा विधुवाको भेषमा। कसको आँखा लाग्यो हरे मेरे देशमाथि, कसको आँखा लाग्यो हरे मेरे देशमाथि। दुःख पीडा सहनु पर्ने नेपालीले कति, दुःख पीडा सहनु पर्ने नेपालीले कति, कसको आँखा लाग्यो हरे। नमस्ते, मेरो नाम व्रत गन्धर्व र यो गीतको अलिकति भन्न चाहन्छु। नेपालमा दुःख लाग्दो अवस्थाहरू आइरहने, कहिले भूकम्प जाने, कहिले बाढी पहिरो जाने, त्यस्तै त्यस्तै कुराले मलाई एकदमै भित्री मन छुएर यो गीत रच्या हो मैले।
धेरै धन्यवाद व्रतजी। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी व्रतजी, तपाईँ र तपाईँ जस्तै अरू महिलाहरूको सङ्घर्षको कुरा सुन्छौँ, तपाईँहरूको जीवनको कथा सुन्दैछौँ। कहाँबाट सुरु गरौँ व्रतजी? कसरी सिक्नुभयो सारङ्गी, त्यहीँबाट सुरु गरौँ न।
सुरुमा हजुर, सारङ्गी चाहिँ घरमा अलिकति पारिवारिक अवस्था चाहिँ एकदम कमजोरी थियो। त्यतिखेर अब बुवा पनि सारङ्गी नै बजाएर हिँड्नुहुन्थ्यो। बुवा चाहिँ सारङ्गी बजाउने सिलसिलामै सिक्किमतिर 2 वर्ष जति चाहिँ घर फर्किनु भएन। भाइ बहिनीहरूलाई चाहिँ कसरी चाहिँ रेखदेख गर्ने भन्ने कुरा अब आमाको जिम्मेवारी भयो। त्यही बेलामा चाहिँ एउटा सानो सारङ्गी चाहिँ आमाले दिएर अनि घर घरमा हिँडाउनु भयो। त्यसो गर्दा गर्दै 6 महिना जति हिँड्दा हिँड्दै अनि भोजपुर, मेरो भोजपुर।
त्यो तपाईँको घर चाहिँ भोजपुर, हजुर। अनि कति वर्षको उमेरमा आमाले तपाईँको हातमा सारङ्गी थमाइदिनु भयो?
म त्यतिखेर 8 वर्ष जतिको थिएँ।
ए,
घर घरै हिँड्यो त्यसरी।
तपाईँलाई कस्तो लाग्थ्यो?
अब गन्धर्व भनेपछि गाउँघरमा अलिकति त त्यो त केटी मान्छे कहिले नदेखेको नौलो हुन्थ्यो उनीहरूलाई, अनि अलि गिजा जस्तो त भइहाल्थ्यो नि। जब म 2-3 वटा धुन प्लस गीत गाउन जान्ने भएँ, त्यसपछि चाहिँ म निर्धक्कसँग गाउने। अनि मान्छेहरूले मैले गाउँदाखेरि कस्तो राम्रो गाएको, यति सानो नानीले कसरी सिक्यो भनेर जब ए म जान्ने भएछु अब चाहिँ अलिअलि चाहिँ भन जस्तो हुन थालेपछि खुसी साथ हिँड्न थालेँ।
अनि अहिले अब के गर्नुहुन्छ?
अहिले म यो सारङ्गीहरू सिकाउँछु, भोकल पनि सिकाउँछु।
ए, सिकाउनुहुन्छ? तपाईँलाई सिकाउने त्यो बेलामा कोही भएन, अहिले चाहिँ तपाईँले सिकाउँदै हुनुहुन्छ अरूलाई।
हजुर, तर पछि काठमाडौँ छिरिसकेपछि सिकेँ मैले, धेरै वर्ष सिकेँ सारङ्गी पनि। ललित कलातिर शास्त्रीय सङ्गीत पनि सिकेँ। इन्टर क्लियर गरेर ब्याचलर फर्स्ट इयर पनि क्लियर छ।
ए ए पढ्नु पनि भयो। कति वर्षमा आउनुभयो काठमाडौँ?
सुरु गरेको मैले 10 वर्षको थिएँ जस्तो लाग्छ मलाई।
त्यो दुःखको दिन आज पनि उस्तै छन् कि तपाईँको दिन फेरिए?
पुरै फेरिएछ।
हो,
सङ्गीत सिक्दै गर्दा नेपाल सङ्गीत विद्यालयबाट 2007 ट्यालेन्ट भनेर विद्यार्थीकै रूपमा नर्वे गएँ। अनि त्यस्तै गरी श्रीलङ्का प्रोग्रामकै लागि गएको थिएँ, अनि चाइना पनि गएँ, थाइल्यान्ड पनि।
भनेपछि सारङ्गीले तपाईँलाई अहिले गुरु पनि बनायो।
हजुर हजुर,
कस्तो लाग्छ आफ्नो जीवनलाई फर्केर हेर्दा?
एकदम खुसी लाग्छ। सारङ्गी अगाडि हुन्छ अनि साथमा आमाको कुरा आउँछ पछिको, एकदमै गर्व लाग्छ मलाई। आमा र सारङ्गी जोडिएको छ क्या यहाँ।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीसँग व्रतजी, तपाईँ जस्तै अरू थुप्रै महिलाहरू पनि हुनुहुन्छ र साथमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता देवी खड्का, अनि त्यसै गरी हामीसँग हुनुहुन्छ जुम्ला चन्दननाथ नगरपालिकाका मेयर कान्तिका सेजुवाल पनि, अनि अरू 30 जना सहभागीहरू पनि हामीसँग हुनुहुन्छ। तपाईँहरूले पनि उहाँहरूलाई आफ्ना प्रश्नहरू, कुराहरू राख्न सक्नुहुनेछ। म यहाँ छेउमा तपाईँको कुरा सुन्न मन लाग्यो मलाई।
नमस्ते, म लीलावती राम, म जनकपुरमा बस्छु होइन, तर मेरो जन्मभूमि चाहिँ सुनसरी हो।
सुनसरीको मान्छे जनकपुर कसरी पुग्नुभयो त?
लगभग 9 वर्ष जति म वैदेशिक रोजगार गएको थिएँ होइन।
ए, कहाँ कहाँ जानुभएको थियो?
अनि मैले कुवेतमा, हजुर, कुवेतमा जाँदा मैले मसँग के अरे छल गरेर मसँग बिहे गरेँ होइन।
कुवेत। ए,
बिहे गरिसकेपछि के अरे
कुवेतमै?
हजुर, कुवेतमै हो, तर उसको पहिला पनि बिहे भएको थियो, तर मलाई ढाँटेर म यही जात हो भनेर जात पनि लुकाएर बिहे गरेको उसले होइन। बिहे गरेपछि मसँग जति पैसा थियो सबै उसले लगेको। पछिबाट उसको घरमा गएर जग्गा जमिन सबै किन्यो उसले। मेरो छोरा बस्दाखेरि 6 महिनाको हुँदा मलाई नेपाल फर्काए।
कुवेतबाट तपाईँलाई नेपाल फर्कायो।
हजुर, म नेपाल फर्किँदाखेरि ऊ पनि आउँछु भन्दै थियो, तर आएन। उसको घरको मान्छे कुरा सुनेर ऊ आएन र म माइतीमा अलिक दिन बसेँ। मेरो कान्छी आमा हुनुहुन्छ, मेरो आफ्नो आमा हुनुहुन्न, बाउ हुनुहुन्न, बाउ बितिसक्नु भएको छ। र लास्टमा मलाई हेर्ने गर्ने कोही नभयो। मसँग अहिले मेरो बच्चा मात्रै छ। माइती बस्दाखेरि मेरो नानी 11 दिनको हुँदा मैले लिएर आएको थिएँ होइन। म जनकपुर आउँदा उसको घरमा मलाई पठायो। घरको मान्छेले अस्वीकार गर्यो मलाई। अस्वीकार गरेपछि म अब के गर्नु, कहाँ जाउँ भन्दा म फेरि नानी लिएर 11 दिनको नानी लिएर म फेरि सुनसरी नै फर्केँ। पुसको टाइम थियो, मेरो बच्चा पुरै बिरामी भयो। जति मसँग सुन चाँदी थियो 2-3 तोला मैले सबै 45,000 मैले बन्धकी राखेर विराटनगरको हस्पिटलमा मैले भर्ना गरेँ मेरो छोरालाई। 2 महिनासम्म भर्ना गरेपछि त्यहाँबाट मेरो नानी पुरै सुरक्षित भएपछि फेरि म जनकपुर फर्केँ। फेरि गएँ त्यसको घरमा, गाउँ समाज राखेँ तिनीहरूले र पनि अस्वीकार गरे। अस्वीकार गरेपछि म ओरेक नेपालमा गएँ।
अनि अहिले तपाईँ के गर्नुहुन्छ?
म अहिले ओरेक नेपालबाटै त्यहीँ 6-7 महिना बसेर उहाँहरूले नै मलाई पैसा सपोर्ट गर्नुभयो, तालिम दिएर 5 जनालाई। तर 5 जनामा हामी 4 जना मात्रै हो। 4 जनाले अटो चलाउन सिकेँ, 4-5 दिन 12 बिघामा सिकेँ, 6 दिनमा मार्केटमा निकालेँ। यो महिलाले अटो चलायो भनेर सबैले अनौठो तरिकाले हेर्ने।
अहिले तपाईँ रिक्सा चलाउनुहुन्छ, अटो रिक्सा चलाउनुहुन्छ।
हजुर, म अटो ब्याट्रीवाला चार्जवाला त्यो रिक्सा चलाउँछु।
कति छन् त्यस्तो रिक्सा चलाउने जनकपुरमा चाहिँ?
यस्तै 1200 जति होला, धेरै छन्।
त्यो मध्ये तपाईँ एकजना मात्र महिला चलाउने रिक्सा।
हजुर, एकजना मात्रै म चलाउने र पनि अब
अब तपाईँको सपना के छ त?
मेरो सपना यही हो कि अब मलाई अहिले मेरो अटो रिक्सा नै हो होइन, र मेरो छोरा हो। अहिले चलाएको अटो रिक्सा मैले भाडामा चलाइरहेको छु।
ए
मैले दिनको 600-700 मैले दिनुपर्छ होइन। सङ्घर्ष गरेर पनि मैले हिम्मत गरेर पनि मैले अहिले चलाइरहेको छु होइन। मरेर गयो भने त किन्न सक्दिनँ, बाँचेछु भने एक न एक दिन त म जरुरै किन्छु मिहिनेत गरेर, तर मसँग अहिले त्यत्रो पैसा छैन। त्यही हो मेरो।
हस् ललिताजी, तपाईँलाई धन्यवाद छ। कान्तिकाजी, तपाईँको कुरा सुन्न मन लाग्यो मलाई।
मेरो आफ्नो पीडाका कुराहरू गरौँ भन्दाखेरि म त अब यो किशोर अवस्थामै 15 वर्षमै विवाह भएको, 16 वर्षमै बच्चा जन्मिएको।
ए 15 वर्षमै बालविवाहै भन्न मिल्ने रहेछ।
बच्चा जन्मिसकेपछि मात्रै म एसएलसी पास भएको थिएँ। म एसएलसी पास गरेको मैले एकतिर चाहिँ बच्चा च्यापेर, एकतिर चाहिँ किताब च्यापेर, एकतिर ढुङ्गा बोकेर पनि कसरी मैले सङ्घर्ष गरेँ त्यो आफ्नो जीवन माथि मात्रै होइन, समग्र जुम्लीवासी अथवा कर्णालीका मान्छे सबैलाई थाहा छ।
ए भनेपछि बिहेपछि तपाईँले पढ्नुभयो,
त्यो पृष्ठपोषण गर्ने घर परिवार भनौँ नि, सबैले श्रीमान लगायत मेरो जठाजुहरू सबैले सहयोग गरेर ल गर त भनेर पढ्ने अवसर पनि पाएँ मैले, भनौँ नि मौका पाएँ।
सहयोग मिल्यो। नत्र त बिहा नगर्दै त छोरीहरूलाई नपढाउने जमाना, तपाईँ फेरि बिहा गरिकन होइन घर।
अब त्यतिखेर चलनै थिएन नि, छँदै थिएन। विवाह गर्न बित्तिकै घुम्टो ओढेर, के अरे घुम्चो भन्छन् हाम्रो भाषामा चाहिँ जुम्लाको घुम्चो ओढेर धोती सोती लगाएर टक्क जानु पर्थ्यो, के अरे काम गर्नै जानु पर्थ्यो।
हजुर।
कहिले घाँस दाउरा भनौँ नि सबै बाहिर गरेर पनि भित्र पनि गर्नुपर्ने, त्यो गरिनँ। अनि त्यतिसम्म छुट भयो मेरो घर परिवारबाट पनि।
हिम्मत हार।
पढ्न जाने त्यतिखेर कोही पनि थिएन, पहिलो महिला म होला।
तपाईँ एक्लै?
विवाह गरिसकेपछि पढ्न सुरुवात गर्ने जुम्लामा म मात्रै हो।
ए कसरी शिक्षक हुनुभयो, राजनीतिमा कसरी आउनुभयो त्यो पनि सुनाउ न।
एसएलसी पास हुन बित्तिकै 16 वर्षबाटै शिक्षक भइहालेँ। म आफै जिल्ला शिक्षा कार्यालय गएर मलाई नियुक्ति दिनुपर्छ, थप दरबन्दी दिएर पनि एउटा स्कुलको शाखा खोलेर पनि मलाई दिनुपर्छ भनेर कराएर मैले आफै नियुक्ति लिएर एउटा स्कुल स्थापना गरेँ मेरै वडाको एउटा 2 नम्बर वडामा शिक्षक भएँ।
टेबल ठटाएर शिक्षक हुनुभयो तपाईँ।
अहिले त्यो स्कुल चाहिँ मोडल स्कुल, के अरे नमुना योग्य स्कुल पनि छ त्यो स्कुल।
ए
अब त्यो त शिक्षाको कुरा भयो। राजनीतिको कुराहरू जुन स्थानीय तहको जुन निर्वाचन भएको थियो पहिलो तहको, त्यसमा चाहिँ मेरो दाबी रहेको थियो र धेरै समस्याहरू आए, तर समस्याका बावजुद पनि मैले आफ्नो उम्मेदवारी दिन पुगेँ। उम्मेदवारी दिए पश्चात मैले चाहिँ समस्या त महिलाले,
कस्तो आउँदो रहेछ समस्या चाहिँ? राजनीतिमा लाग्छु भन्ने तपाईँ जस्तो निडर म गर्छु, म गरेरै छोड्छु भनेर भन्ने खालको हक्की महिलाहरूलाई पनि।
समस्या त सबै तपाईँहरू महिला दिदीबहिनीहरू सबैलाई थाहा छ। महिलालाई प्रमुख कुनै पनि नेतृत्व लिनलाई चाहिँ प्रमुख पदमा चाहिँ देख्न नचाहने केही त्यस्तो तत्त्व हुन्छ र ती सबैमा हुन्छ, सबै पार्टीहरूमा, सबै दलहरूमा, सबै ठाउँमा हुन्छ, कुनै पनि सङ्गठन र संस्थामा पनि हुन्छ, कुनै पनि एउटा एनजिओ संस्थाहरूमा, गैर सरकारी संस्थामा पनि हुन्छ। प्रमुखको भूमिका दिन नचाहने जुन संरचना छ, सामाजिक संरचना, त्यो सामाजिक संरचना मात्रै मैले भत्काएको।
हुन्छ, कार्यक्रमको दौरानमा फेरि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। त्यहाँ तपाईँको हात उठेको देखेँ मैले, के सोध्न खोज्नु भयो हो?
मेरो नाम इन्द्रमणि सुवेदी, अहिले म बसोबास गोठाटारमा गर्छु। उहाँको सारङ्गीले हामी सबैलाई चाहिँ नि लोभ्यायो, यो निश्चित रूपमा सराहनीय छ। किन भन्दा अहिले उहाँले गिटार लिएर चाहिँ हिँड्नु भएको थियो भने जति चाहिँ यो अगाडि यो सारङ्गीले अगाडि बढायो, गिटारले त्यति बढाउँदैन थियो होला। यो सारङ्गीको माध्यमबाट उहाँ चाहिँ विभिन्न देश विदेश पुग्नुभयो र उहाँको बाल्यकालको अवस्थाबाट अहिले यो अवस्था आइपुग्दाखेरि उहाँको चाहिँ नि हरेक गतिविधिहरू कसरी परिवर्तन भए र मलाई लाग्छ सारङ्गीको कारणले भयो, गिटारको बोकेर हिँड्नु भएको थियो भने त्यति प्रगति हुँदैन थियो होला जस्तो लाग्छ मलाई।
हस्, केही भन्नु मन लाग्यो तपाईँलाई?
धन्यवाद उहाँलाई।
हस्, ल म अरूको पनि कुरा सुन्नुहुन्छ।
मेरो नाम चाहिँ शारदा दनुवार हो। म काभ्रे 5 खाल 4 पिपलटारबाट आएको हो। भूकम्प गएपछि हाम्रो गाउँ बस्तीहरू सबै तहस नहस भएर भट्कियो,
तपाईँको घर पनि भत्क्यो?
घर पनि भड्कियो, सबै भड्कियो। त्यसपछि अब के गर्ने कसो गर्ने भन्ने थाहा नै थिएन है। अब अनि त्यसपछि आजकल भोलि म घर बनाउने काममा व्यस्त हुन्छु।
घर बनाउनुहुन्छ डकर्मी, त्यसमा के के काम पर्छ?
म अनि डकर्मी। हजुर, जग्गैदेखि काम गर्छु कि जग्गैदेखि सोलिङ गर्ने, डन्डी बनाउने, प्लास्टर वाल सबै फिनिसिङ गर्छु कि म।
ए, अनि महिलाहरूले त्यस्तो घर बनाएको ठाउँमा हामीले देख्छौँ त्यहाँ चाहिँ गिटी बालुवा बोक्ने, दिने, सिमेन्ट दिने अथवा त्यस्तो भारी बोकिदिने, सघाइदिने काम मात्रै गर्ने। तपाईँ चाहिँ त्यो गाह्रो लाउने काम पनि, डन्डी सन्डी हाल्ने, बाँध्ने ओर्ने सबै काम गर्नुहुन्छ।
सबै काम गर्छु, त्यो त तालिम दिएर अनि सबै काम गर्छु।
ए
पहिला चाहिँ काम गर्न कति गाह्रो थियो त्यो, अनि 50-60 जना केटाहरू थियो, म त एक्लै केटी, कहिले त कामै गर्न नदिने गर्थेँ। त्यो घन्टीहरू हुन्छ नि गाह्रो सिधा गर्नलाई, त्यो घन्टी पनि त्यो केटाहरूले डोरी काटिदिने, कहिले ज्याबेल लुकाइदिने गर्थ्यो।
किन?
यो के अब केटीले के गर्छ र, यसले गर्न नसकोस्, यसले यो अगाडि नबढोस् भन्ने उद्देश्य रहेछ तिनीहरूको।
ए, तपाईँलाई दुःख दिने।
अनि त्यसपछि दुःख दिने। अनि त्यसपछि मैले नि त्यहाँ त्यो इन्जिनियर सर सन्तोष सरलाई नि कुरा गरेँ, म त डकर्मी बन्न पऱ्यो, मलाई त यहाँ गाउँको मान्छेहरू यस्तो गरे भनेर। अनि तिमी डराउनु पर्दैन, तिमी राम्रोसँग काम गर भनेर। अनि हाम्रो त्यहाँ पछि 3-4 महिनाको बिचमा इन्टरभ्यू पनि भयो कि। अनि त्यो एक्लै गएर कोठामा गाह्रो लाउने, 14को गाह्रो लाउने, कर्नलको गाह्रो लाउने, डन्डी कतिमा राख्ने, डन्डी झ्याल सबैको कुराहरू सोध्यो कि। त्यसमा चाहिँ म त्यही 55 जना केटाहरूमा म चाहिँ दोस्रो भएँ कि, जम्मा 4 जना मात्र पास भयौँ।
एहे,
अनि त्यसरी महिलाले पनि गर्न सक्दो रहेछ भनेर त्यसमा प्रमाणित भयो। अनि मलाई त्यसपछि चाहिँ राम्रोसँग मान्न थालेँ कि ओहो यसले नि तालिम उता पाँचखालमा लिएको, पाँचखालमा तालिममा नि सरहरूले नै बोलाउनु भयो कि उसले कति राम्रो काम गर्छ, उसलाई त अब नेपालभरि मान्यता प्राप्त सर्टिफिकेट दिनुपर्छ भनेर बोलाउनु भयो।
ए, त्यो तालिम चाहिँ कहाँ लिनु भएको? ए,
अनि त्यसपछि गाउँमा सबैले मान्न थाले। अनि त्यसपछि डकर्मी दिदी डकर्मी दिदी भन्न थाले सबैले।
अनि तपाईँ चाहिँ कति उमेर रे?
म अहिले 25 वर्ष भएँ।
25 वर्षको डकर्मी दिदी हुनुभयो तपाईँ। ए
सबैले दिदी भन्छ, राम्रो मान्छ। अनि त्यसपछि मैले अहिले त्यस्तै गरी गाउँमा त्यो 85वटा घर सक्यो गाउँमा। गाउँ बाहेक मैले
ए, 85वटा घर तपाईँले बनाउनु भइसक्यो।
2 वर्ष 2.5 वर्ष भयो काम त्यो घर बनाउने काम गरेको।
सिकेर।
अनि 2.5मा अहिले 100 नाग्यो घर, मैले बनाएको घर मात्र 100 नागिसकेँ, 100 चान्चुन नागिसकेँ।
ए,
मैले 3टा गाउँमा गरेँ, एउटा बखरेली भन्ने गाउँमा, अनि त्यसपछि त्यो यहाँ केराघारीभन्दा माथि 36 किलो थाहा छ होला। अनि गाडीको चाहिँ कस्तो समस्या छ कि मलाई मेरो साधन छैन। अब आएको आय आर्जन, अब आएको पैसाहरू पनि घरमा दिनु परिहाल्यो। मलाई चाहिँ एउटा स्कुटर किनेर सट्ट अनि आफूले जहाँ मन लाग्छ त्यहीँ काममा जान, जसले बोलायो त्यसमा काममा जान चाहिँ मलाई खुब मन छ। आफ्नो सिपलाई चाहिँ अझै अगाडि बढाएर ठेकदार बन्ने चाहिँ कस्तो सोच छ।
ओहो, भनेपछि डकर्मी दिदीबाट ठेकदार साहब बन्न मन छ तपाईँलाई।
अनि त्यसै क्रममा अनि मैले तालिम पनि दिएँ। म त्यस्तै 28 जनालाई तालिम, 28 जनामा 3 जना केटाहरू मात्र आए क्या। गर्न चाह्यो भने जे पनि गर्न सकिने रहेछ भनेर प्रमाणित मबाट भयो।
हस्, तपाईँको साहसको लागि धेरै धन्यवाद। कामलाई निरन्तरता दिनुहोला। अब स्कुटर किन्ने पैसा चाहिँ कहिलेतिर जम्मा होला त तपाईँको?
खोइ 6-7 महिनापछि हुन्छ होला। अब दिनको 1200 आउँछ, अब घरमा दिन परिहाल्यो। अनि अब अहिलेसम्म त त्यही 50-60 हजार चाहिँ जम्मा भएछ। अब त्यसपछि हेर्दै जाउँ कतिमा आउँछ, आफूलाई केही थाहा छैन।
ए
म त काठमाडौँ पनि फर्स्ट टाइम आएको हो।
ए
खुसी लाग्यो, जे होस् अब आफ्नो सपना पुरा होला भन्ने इच्छा चाहिँ छ।
हस्, भनेपछि 50-60 हजार जम्मा गरिसक्नुभयो, अब चाहिँ स्कुटर किन्ने तपाईँ सोचमा हुनुहुन्छ।
सोचमा छु।
ल हस्, तपाईँलाई धेरै धन्यवाद। हामीसँग माओवादी केन्द्रका नेता देवीजी पनि हुनुहुन्छ, देवी खड्काजी। तपाईँले पनि त्यस्तो भोग्नुभयो आफ्नो जीवनमा?
अब मैले धेरै भोगेँ। 52-53 सालतिर राजनीतिमा लाग्दाखेरि मेरो जन्मथलो दोलखा हो। दोलखामा चाहिँ त्यति बेलाको भूमिगत राजनीति गर्ने महिलामा म मात्रै हुन्थेँ, पुरुष त हुनुहुन्थ्यो 5-7 जना। जहाँ गए पनि अब यति सानो उमेरमा यो नानी किन बिग्रेको होला भन्थ्यो, राजनीतिमा लागेको महिला बिग्रेको भन्थ्यो। 54 सालमा गिरफ्तार परेँ। अब त्यति बेलाको पुलिसको अफिसरले धरी कति वर्ष भयो, 17 वर्ष, यति सानो उमेरमा किन बिग्रेको भन्थे। अनि बिग्रेको परिभाषा के भनेर सोध्थेँ म झन् छिप्पु, अनि त्यो भएपछि पिटाइ खान्थेँ क्या बढी। मलाई अहिले याद आउँछ, त्यो फेरिएको छैन।
त्यो बेला फेरियो अहिले?
म राज्यमन्त्री हुँदाखेरि मैले अनुभूति गरेको सचिवहरू सहसचिवहरू ओहो हजुर त महिला भएर पनि कति ट्यालेन्ट भन्थ्यो कि। त्यो महिला भएर पनि भन्ने ठाउँमा के छ त भन्दाखेरि त सक्ने होइनस् अथवा यो लेभलमा आउने तेरो पृष्ठभूमि होइन, तेरो समुदाय होइन भन्ने कुरो त्यहाँ व्यक्त भइराखेको हुन्थ्यो। प्रशंसाभित्र मानभित्र पनि त्यो काहीँ न काहीँ लैङ्गिक विभेदको ओडहरू चाहिँ आउँछ, त्यो अहिले पनि छ।
हस्, हामी फेरि तपाईँको कुरा सुन्न आउनेछौँ। अब यतिखेर चाहिँ हामी यहाँ मध्ये सबैभन्दा कम उमेरको जस्तो लागेको छ मलाई, मेरो अगाडि हुनुहुन्छ तपाईँ, तपाईँको कुरा सुन्न मन लाग्यो ल।
नमस्कार, मेरो नाम सुनिता कुमारी सदाय हो। घर चाहिँ सिराहा, म सिराहाबाट आएको हुँ। मेरो उमेर अहिले 18 छ।
18 वर्ष।
म अहिले साइन्स प्लस टूमा पढ्दैछु, लाहानमै पढ्दैछु, 12 मैले
ए, 12 पढ्दै हुनुहुन्छ कि 11?
12
12मा के पढ्दै हुनुहुन्छ?
साइन्स
विज्ञान लिएर पढ्नु भएको। अनि काठमाडौँ आइपुग्नु भएको रहेछ?
फर्स्टैचोटि आएको छु।
ए, फर्स्टैचोटि आउनुभयो। कस्तो लाग्यो काठमाडौँ?
यहाँको वातावरण सबै थोक, ठुलो ठुलो घरहरू, बिल्डिङहरू पहिलोपल्ट हेरेमा राम्रो लाग्यो मलाई। सबैभन्दा पिछडिएको हाम्रो समुदाय नै हो आज।
10 कक्षासम्म पढेकै पाउन एकदमै मुस्किल, तपाईँ त 12 कक्षामा पढ्दै हुनुहुँदो रहेछ।
अहिलेसम्म सबैभन्दा पछाडि शिक्षा क्षेत्रमा नै छ। कोही पनि पढ्न चाहँदैन, गरिबी। अर्को सबैभन्दा खराब कुरो मलाई के लाग्छ भने दिनभरि मरिमरि काम गर्छ र सबै पैसा साँझमा रक्सीमा उडाउँछ।
तपाईँको गाउँ ठ्याक्कै कहाँनिर छ?
त्यो लाहान 20मा पर्छ। मेरो गाउँको नाम चाहिँ हरिनगरा हो।
पढे लेखेको तपाईँ जस्तो कति हुनुहुन्छ त त्यहाँ?
त्यहाँ 105 घर छ जम्मा। त्यसमा म महिलामा एक्लै पढेको छु। पहिला नै पढेको छ, दुईजना एसएलसी पास छ, एउटा मेरो हजुरबुवा हुनुहुन्छ अनि एउटा अर्को छ। अनि महिलामा फर्स्टैचोटिमा पढेको हो
ए, केटी मान्छे एसएलसी पास गरेको तपाईँको गाउँबाट तपाईँ मात्रै?
म फर्स्ट, म एक्लै।
ए,
एकजना छ अझै 10मा छ, त्यसको पढ्ने इच्छा थियो, त्यही पनि एसएलसी दियो अनि त्यसको बिहे गरिदियो। पढेर के गर्छौ, यस्तो यस्तो सोच हुन्छ हाम्रो समुदायमा।
अनि तपाईँलाई चाहिँ त्यस्तो अप्ठ्यारो छ कि छैन घरमा?
मेरो त छैन, मेरो आमा बुवा स्कुलको मुख पनि हेरेको छैन, त्यही पनि मलाई धेरै दुःख गरेर यतिसम्म आजसम्म पढाइराखेको छ।
तपाईँको आमा बुवाको लागि पनि ताली बजाउनु मन लाग्यो।
म त धनी पनि छैन, म धेरै गरिब छु, मेरो आफ्नो जग्गा पनि छैन। अनि दिनरात मजदुरी गरेर मेरो बुवा आमाले आजसम्म यतिसम्म मलाई पढाएको छ। 3 दिदीभाइ छु। मेरो दाइ त्यो पनि पढ्दैन, मेरो भाइ पनि पढ्दैन, म एक्लै घरमा।
ए, विज्ञान चाहिँ किन लिएर पढ्नु भयो नि?
पछि मेरो इन्जिनियर बन्ने चाहना छ, त्यही भएर हुन्छ। हामीहरूको जातमा केटी मान्छेलाई नपढाउने, बिहे गरिदिने मलाई पनि भन्यो। अनि जब म एसएलसी पास गरेँ अनि त्यसपछि आफ्नो बुवालाई स्कुल लगेँ, सरहरूले त्यसलाई सम्झाउनु भयो। त्यसपछि मलाई भन्यो ल ठिकै छ, तिमी अब पढ, जब तिमी भन्छौ तब तिम्रो बिहे गरिदिन्छु भनेर।
ए,
अनि भरे त म पढ्न थालेँ।
तपाईँको इन्जिनियर बन्ने सपनाको लागि धेरै धेरै शुभकामना छ। हस् सुनिताजी, म एकचोटि कान्तिकाजी तपाईँ कहाँ पुग्न चाहेँ। शिक्षा दीक्षाको अधिकार पनि स्थानीय तहले पाएको छ। अब तपाईँ नगरपालिकाको मेयर पनि हुनुहुन्छ। यस्तो खालको अप्ठ्यारो झेलेर पढाइलाई निरन्तरता दिनेहरूलाई चाहिँ स्थानीय सरकारले कसरी सरसहयोग गर्न सक्छ?
यो समुदायमा चाहिँ महिलाको समुदायमा पनि दलित समुदायमा पनि त्यो अप्ठ्यारो गाह्रो पनि छ अहिले। नियमन र अनुगमन गर्ने जुन त्यो संयन्त्र छ त्यसले चाहिँ गर्न सकेन भन्छु म। म आफ्नो विद्यालयमा भइरहँदा पनि मेरो आफ्नो अनुभव भन्न चाहन्छु। ल आज तपाईँहरू अनुगमन गर्न आउनुहोस् त भन्दा आउनुहुन्थेन, कहिले पनि अनुगमन गर्न आउनु भएन। म विद्यालयमा 14 वर्षसम्म हेड टिचरको काम गरेँ।
हेड टिचर, हजुर।
दिनभरि जागिरी खाएर हाम्रा जनताका नागरिकका करबाट जुन तलब खाइएको छ, चाहे शिक्षक होस्, चाहे कर्मचारी होस्, चाहे जुनसुकै व्यक्ति होस्, तर त्यो करको दुरुपयोग भएको छ, प्रयोग भएको छैन, सही ढङ्गले भएको छैन।
अब अलिकति हजुर
त्यसको अनुगमन गर्न चाहिँ राज्यले गर्न सकेन। आज चाहिँ अधिकार जुन स्थानीय तहमा अधिकार प्रत्यार्जन भएको छ, हामीले पाएका अधिकारहरू सही ढङ्गले अब प्रयोग गर्छौँ जस्तो लाग्छ।
अगाडि बढौँ त्यसो भए फेरि। अब
नमस्ते, म आशा चौधरी, कैलाली, मेरो घर कैलाली।
तपाईँको पनि पढाइको अनुभव सुनाउनुहोस् न।
सानो छँदाखेरि 8 क्लाससम्मको पढाइ थियो। सङ्कटकाल चलिरहेको थियो, देशमा चाहिँ द्वन्द्व चर्किरहेको थियो। दिदी चाहिँ भूमिगत तरिकाले हिँड्नु पर्थ्यो थिएर। राज्य पक्ष आएर चाहिँ अब दिदी माओवादी भएको हुनाले छोपेर नै लग्यो भनौँ। त्यसपछि मैले पढ्न पाइनँ।
ए, तपाईँलाई लग्यो?
हजुर, दिदीलाई भेटाएन अनि दिदीको उसमा चाहिँ मलाई लग्यो।
ए,
त्यसपछि म पढ्न पाइनँ, म गिरफ्तारमा पढेँ। त्यसपछि मेरो पढाइ त्यहीँदेखि स्टप सकियो भनौँ।
कति समय बस्नु पर्यो जेलमा तपाईँले?
जेलमा बस्नु परेन, बन्दी भएर बस्नु पर्यो।
बन्दी भएर बस्नु पर्यो।
हजुर, लगभग 3 महिनासम्म बसेँ।
ए,
त्यहाँबाट आइसकेपछि मैले चाहिँ माछा पाल्ने व्यवसाय सुरु गरेँ।
फर्केर स्कुल जानु भएन?
गइनँ, म 2 वर्षसम्म स्कुल गइनँ। अनि अवस्था पनि त्यस्तै आयो, नजाने सक्ने जस्तै अवस्था भयो क्या।
अनि किन?
त्यहाँ गइसकेपछि उतिखेर एकदमै चर्काचर्की थियो। त्यहाँ यातना भन्ने कुरा चाहिँ यति थियो, यति थियो कि कुनै किसिमको यातना चाहिँ बाँकी सायद राखेनन् होला जस्तो राखेनन् त्यहाँ। अब त्यसपछि त्यहाँबाट आइसकेपछि मलाई त्यो समाजमा त्यो स्कुलमा जान बडा गाह्रो भयो। त्यसपछि 2 वर्षसम्म मेरो तारिक लाग्यो।
अनि
2 वर्षपछि म फेरि बहिनीहरू घरका अरू मम्मीहरू भन्नुभयो स्कुल जानुपर्छ पढ्नुपर्छ भनेर। अनि फेरि म स्कुल गएँ, 8 क्लासमा नाम लेखाएँ। त्यो स्कुलमा पढ्न जाँदा चाहिँ साथीहरू मेरो साथीहरूसँगै बस्नुहुन्थेन क्या। पछि मलाई नै एकदमै अप्ठ्यारो भयो। अनि त्यो स्कुलमा पढ्न सकिनँ, अर्को स्कुलमा नाम लेखाएँ र अर्को स्कुलमा पढेँ 10 क्लाससम्म। त्यसपछि एसएलसी +2सम्म पढाइ भयो। त्यसपछि मैले माछा पाल्न सुरु गरेँ।
ए, त्यही बेलादेखि नै माछा पाल्न थाल्नुभयो?
माछा पाल्ने क्रम चाहिँ म 8 क्लासदेखि सुरु गरिहालेँ।
ए,
त्यहाँ जब वहाँबाट आइसकेपछि गिरफ्तार भएर आइसकेपछि अहिले चाहिँ 8000 माछा छन्।
8000।
हजुर, अनि आम्दानी चाहिँ अहिले अब चित्त बुझ्दैछ भनौँ, आफूले गरे जतिको फल पाइरहेको छु जस्तो लाग्छ।
अनि आम्दानी कस्तो छ? चित्त बुझ्दैछ?
अनि अब धेरै जिम्मेवारी पनि छ, बहिनीहरूलाई पढाउनु पर्ने छ।
ए, कतिजना पढाउँदै हुनुहुन्छ?
अहिले 3जना।
3जना।
हजुर, एउटा बहिनी अहिले मास्टर गरिरहेछ काठमाडौँमा, अनि अर्को बहिनी बिए पढिरहेछ त्यही गाउँमा, अनि अर्को छ सानो बहिनीसँगै आएको छ मेरो होइन।
ए, ए ए तपाईँको बहिनी केही भन्न चाहनुहुन्छ अहिले?
म सुमित्रा चौधरी, दिदीले सुनाउनु भयो कहानी जुन हाम्रो 5 दिदी बहिनी छौँ हामीहरू, एकजना दाई र भाइ। अलि अप्ठ्यारो थियो हाम्रो घरको, सानै थियौँ हामीहरू त, उहाँ अलि ठुलो हुनुहुन्थ्यो। हरेक दिन चाहिँ छापामारहरूलाई खोज्न भनेर भनिन्थ्यो। हामीहरूले माओवादी हुन् भनेर पनि त्यति थाहा पाउँदैनथ्यौँ। बाबाले चाहिँ तिमी सानी छौ, केही दिन बाख्रा चराऊ अनि तिमीले चाहिँ पछि दिदीहरूको पालो सिद्धियो भने तिमीले पढ्नुपर्छ भनेर त्यसरी सम्झाउँदाखेरि म 2 वर्ष जति बाख्रा चराएर अनि फेरि स्कुल जोइन गरेँ भारती पारी।
अब अहिले तपाईँ एमए पढ्दै हुनुहुन्छ, त्यसरी पढ्नुभयो तपाईँले?
हजुर, त्यसरी पढ्दा पढ्दै दिदीहरूको सपोर्टले अहिले म त्यसरी सपोर्ट गरेर अहिले मास्टर पढ्न।
त्यसरी दिदीहरूले दुःख गरेर अहिले तपाईँलाई पढाइराख्नु भएको छ। हस्, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँहरूलाई शुभकामना पनि छ दिदीबहिनीलाई नै।
देवीजी, म तपाईँ कहाँ पुग्न चाहेँ। द्वन्द्वको कुरा आएपछि माओवादी केन्द्र जोडिनै हाल्यो। तपाईँको पनि जीवनमा लगभग त्यस्तै त्यस्तै अनुभव छ, गिरफ्तारमा परेको, त्यसपछि त्यहाँभित्रको यातनाको, चरम यातनाको कुरा हामीले सुनेका थियौँ।
म जस्तो आशाजीको दिदी माओवादी हुनुभयो, म पनि सुरुमा मेरो दाई माओवादी हो, मेरो दाई माओवादीको नेता हो। यति हो, म एउटा महिला आन्दोलनकर्ता चाहिँ बन्थेँ होला। म पनि छोरी भएकै कारणले गर्दाखेरि स्कुल नपठाएको।
तपाईँले नै
छोरीलाई पढायो भनेदेखि कुल बिग्रन्छ, समाजमा चाहिँ अपमानित हुन्छ भन्ने खालको मान्यता थियो। त्यो भएपछि पढ्न धेरै मन लाग्ने तर नपठाउने, लुकेर छिपेर अथवा भाइको सहयोगमा, भाइ स्कुल जान्छ बेलुका आएर तेरो काम म गरिदिन्छु दिउँसोको, तर मलाई यति पढा भनेर त्यसरी पढ्दै पढ्दै आउने सिलसिलामा यहाँ आइपुगेँ। निमुखाको राज्य सत्ता ल्याउनेले जसले दलितलाई अवहेलना गर्छ, जनजातिलाई अवहेलना गर्छ, महिलालाई मान्छे गन्दैन, सबैलाई समान हुने खालको व्यवस्था ल्याउने, त्यसो भए म पनि चाहिँ माओवादी बन्ने अथवा म पनि यो मुभमेन्टमा लाग्ने त भनियो। तर त्योभन्दा अरू केही पनि थाहा थिएन, म मुभमेन्टमा पनि लागेको थिएन। तर मेरो दाई माओवादी भए बापत त्यतिखेर मलाई लगियो र जेलमा लगेर यति मात्रै भनियो कि दाई कहाँ छ देखा भनियो। दाई मैले कहाँबाट देखाउने, म त्यति बेलाको मेरो दाई अब चाहिँ जिल्लाको चाहिँ अब पार्टीको सेक्रेटरी नेता हुनुहुँदो रहेछ, त्यो पनि मैले सबै कुरो थाहा छैन भन्दा दाई देखाउन सक्ने कुरो भएन। दाई देखाउन नसक्दाखेरि आशाजीले भनेको जस्तो म पनि 17 वर्षको उमेरमा धेरै खाले सबै खाले यातनाहरू म भोगेँ र मलाई मारेर फालिएको काभ्रे जिल्लाको धुलीखेल के अरे चाहिँ डिएसपी कार्यालयमा। त्यति बेला पद्मरत्न तुलाधर र मुक्ति प्रधान दुईजना दाईहरूले सर्च गर्दै गएर फालिएको अवस्थामा भेटेर अनि मलाई बचाउनु भएको। त्यसो हुँदा मेरो आमा पहिलो त अब मेरो जन्म दिने आमा हो, तर दोस्रो आमा भनेको चाहिँ, दोस्रो जन्म भनेको चाहिँ अब मेरो पद्मरत्न दाई र मुक्ति प्रधान नै हो। उहाँहरू मानवाधिकारवादी हुनुहुन्थ्यो। त्यतिखेर मैले जस्तो आशाजी अरू अरू साथीहरूले भन्नुभयो, उहाँहरूले भन्नुभयो, म पनि धेरै रोएँ, धेरै रोएँ, तर रोएर समस्या समाधान हुँदो रहेछ। 2 वर्ष जति मेरो दिमागको चित्र हरायो।
युवा अवस्थामा म यो बन्छु भनेर भन्दा तपाईँको जीवनको सपना के थियो?
मेरो जीवनको सपना म जसरी भए पनि म धेरै पढ्छु र गर्न चाहिँ मेरो राजनीति नै गर्ने थियो है। किन हो, मलाई बच्चैदेखिबाट 46 सालको आन्दोलन पछाडि पनि सबैले भाषण गरे, मलाई नि भाषण गर्नु मन लाग्यो। अनि बच्चा मान्छे कहाँ भाषण गर्ने, बाख्रा चढाउनु गएपछि धेरै बाख्रा हुन्थ्यो, टन्न अगाडि चाहिँ सुत्थे बाख्राहरू, अनि म बाख्रालाई आदरणीय जनसमुदाय भन्दै भाषण गर्थेँ। गर्न चाहिँ मलाई भाषणै गर्न, नेतै बन्न मन लाग्थ्यो बच्चादेखि नै। तर त्यसको अरू प्राइभेट जीवन हुन्छ नि त, म यो स्टेजमा पुगेपछि बिहे गर्छु, म यो स्टेजमा पुगेपछि यसो गर्छु भन्ने खालको एउटा प्राइभेट चाहिँ चित्र पनि हुन्छ नि त मान्छेको। त्यो प्राइभेट चित्र चाहिँ मेरो टोटल्ली भत्कियो, व्यक्तिगत जीवनको चाहिँ भत्कियो। र मैले 2 वर्ष पछाडि अनि फेरि मैले अर्को जीवनको नयाँ चित्र बनाउन सफल भएँ। र त्यस पछाडि चाहिँ अनि मैले रुना छोडेँ, अनि मैले चाहिँ अनि अरू पश्चाताप गर्न छोडेँ। मैले 3 चोटि जति पासो लगाएको छु डोरीको। त जन्मिने बेलामा, फलान्ने बेलामा चाहिँ फेरि म मरेपछि त सिद्धिहाल्यो, मरेर त हुँदैन, मैले बाँचेरै केही गर्नुपर्छ भन्ने, अनि फेरि पासो खोलेर आउने, त्यस्तो मैले धेरैचोटि गरेँ।
द्वन्द्वको बेलामा चाहिँ आशाजी जस्तो धेरै महिलाहरू, तपाईँ आफै पनि होइन, त्यस्तो धेरै महिलाहरूले असाध्यै असाध्यै दुःख बेहोरे होइन त? त्यसपछि जुन अहिले आएको नयाँ तपाईँहरू सत्तामा आउनुभयो, सरकारमा पनि आउनुभयो, त्यसपछि चाहिँ उनीहरूको जीवनमा केही फेरबदल आउन सक्यो त?
फेरबदल आएको छैन। विशेष गरेर चाहिँ मानसिक र चाहिँ अरू हिसाबले पनि, जस्तो रेपमा परेका, कसैले रेपमा म परेँ भनेर भन्दै हिँड्दैन, तर यौनिक हिंसामा परेको महिलाहरू ऊ भित्री घाइते हो हैन। बरु जिउमा लागेको घाउ त उपचार डाक्टरले उपचार गर्छ, बिसेक हुन्छ, तर त्यो घाउ बिसेक हुँदैन। 10 वर्षीय द्वन्द्व भयो, पीडा सबैले बेहोरेको छ, राज्य पक्षले पनि बेहोरेको छ, अर्को पक्षले पनि बेहोरेको छ, सबै पक्षलाई समेट्ने भनेर संविधानमा लेखिएको छ। तर यो यौनिक हिंसामा परेको महिलाहरूको विषयमा चाहिँ कहीँ पनि कसैले चासो नदेखाएको, यसको एउटै कारण भनेको पितृसत्ता र सामन्तवादी सोच अझै पनि काहीँ न काहीँ नेतृत्व तहको मान्छेहरूमा रह्यो। कम्तीमा बुझिदिए हुन्थ्यो नेतृत्व तहले, त्यति बेलाको राज्य पक्ष, विद्रोही पक्ष जे भने नि अहिले एकै ठाउँमा छ, बुझिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। यो पक्ष छुटेको पक्ष हो।
हस्, अगाडि बढौँ जस्तो लाग्यो मलाई।
म अप्सना राणा कपनबाट। सानैदेखि अब काठमाडौँमा जन्मेँ, हुर्केँ, एजुकेसन पनि काठमाडौँमै पाएँ। सानैदेखि टिचर बन्ने मेरो सपना थियो। मैले जुन स्कुलमा पढेँ, मेरो रोल मोडल चाहिँ नि मेरो प्रिन्सिपल म्याम हुनुहुन्थ्यो, गीता म्याम। मलाई चाहिँ सबभन्दा मेरो सपोर्टिभ मेरो mummy, daddy, my whole family, my husband, मेरो छोराहरू है, दिदीबहिनीहरू सबैजनाले चाहिँ नि एकदमै सपोर्ट दिनुभएको छ मलाई चाहिँ नि। मेरो एसएलसी पछि मैले टिचिङ सुरु गरेँ। जुन त्यो 6 महिनाको हजुर ग्यापिङ हुन्थ्यो नि, त्यहाँ त्यो बेलादेखि मैले आफै गएँ।
एसएलसी पछिदेखि पढाउन थाल्नुभयो।
त्यसो गर्दा पढ्दै पनि गएँ, टिचिङ पनि गर्दै गएँ। अनि मेरो सपना चाहिँ थियो म एक न एक दिन म बुढी भए पनि एउटा स्कुल चाहिँ आफ्नै खोलेरै छाड्छु। लास्टमा मैले अहिले बालुवाटारमा रहेको एउटा स्कुल मेन मेरो बुवा मम्मीको सपोर्टबाट
आफूले देखेको सपना अहिले पुरा गर्नुभयो, स्कुल पनि खोल्नुभयो।
पुरा भयो। हजुर, पुरा भयो। अब
जस्तो मुस्लिम समुदायको कुरा गर्दाखेरि चाहिँ अरू महिलाहरूलाई अझै धेरै अप्ठ्यारो छ, दुःख छ, तपाईँ जसरी अगाडि आउन पनि अप्ठ्यारो छ, उनीहरू सक्दैनन् भनेर सुन्छौँ हामीले। तपाईँले देख्दा चाहिँ त्यो समाजलाई कसरी देख्नु भएको छ?
म माथि चाहिँ त्यस्तो केही नपरेको भएर होला सायदै। अब हाम्रो जति पनि रिलेटिभ्सहरू छ, मुस्लिम रिलेटिभ्सहरू छ, सबैजना आफ्नो ठाउँमा सबैजना आफ्नो गरेर बस्नुभएको छ, सपोर्टिभै हुनुहुन्छ।
हस्, धेरै धन्यवाद तपाईँलाई।
हस्, thank हस्।
हस् हस्, परिवारको साथ भयो र सँगसँगै आफूसँग हिम्मत पनि भयो भने आफूले देखेको सपना बाँच्न सकिन्छ भन्ने तपाईँले आफ्नो कुरा सुनाउनु भयो। पढाइकै कुरा गर्दाखेरि अरू धेरै नानी केटाकेटीहरूलाई पढाउने अनि आश्रय दिने सँगसँगै उनीहरूको आमा बनेर बस्नुभएको छैन त? इन्दिरा राणा मगर, म तपाईँको कुरा सुन्छु पहिला।
नमस्कार, म इन्दिरा राणा मगर। म चाहिँ 27 वर्ष हो। यो जेलको बालबालिका, स्पेसली महिलाहरू, जस्तो द्वन्द्वकालीनको कुराहरू गर्नुभयो उहाँहरूले। अब धेरै महिलाहरूलाई मैले हेरेको छु। त्यतिखेर जस्तो धर्मशिलाजीलाई मैले किताबहरू लान्थेँ, त्यस्तै सत्य पहाडीजी पनि त्यहाँ जेलमा हुनुहुन्थ्यो। धेरै अब कतिको नाम मैले बिर्सिसकेँ होइन। अब मेरो बुवा आमा चाहिँ यता सगरमाथातिर जोनबाट चाहिँ माइग्रेट भएर तराईमा जानुभएको थियो। अनि त्यतिखेर चाहिँ एउटा शिक्षाको चाहिँ एउटा ऊहरू आइरहेको थियो होइन, अलिक धनीको छोरीहरू चाहिँ जान्थे। अनि मेरो दाईहरू जानुहुन्थ्यो, दुःख गरेर पनि बुवाले उहाँहरूलाई चाहिँ पढाउनुहुन्थ्यो। कति साथीहरू अब उनीहरू स्कुल जाँदाखेरि चाहिँ म चाहिँ अब दाउरा काट्न जान्थेँ, त्यो आलीमा हिँड्दाखेरि लडाइदिने होइन। अनि मलाई चाहिँ म पनि पढेर तिमीहरूलाई देखाउँछु भन्ने खालको एक किसिमको आँटहरू एकदम। अनि मेरो कान्छा दाईसँग चाहिँ मैले दाई मलाई पढ्न सिकाइदिनु न भनेर भने, अनि दाईलाई फकाउँथेँ, उसलाई थाल माताल पर्थ्यो हाम्रो घरमा, तपाईँलाई केही पनि गर्न दिन्न भनेर। उहाँहरू स्कुलबाट आउँदा खाजा पनि बनाइदिने, कलम पेन्सिल उहाँहरूसँग पनि थिएन। अनि मैले चाहिँ सिन्काले कोर्ने। अब पढ्न लेख्न सिकेपछि एक दिन हेड सर आउनुभयो गाउँबाट, मेरो दाई पनि टिचर हुनुभएको थियो त्यतिखेर, ठुलो दाई, म त कान्छी छोरी। अनि त्यहाँबाट अनि उहाँले चाहिँ औ यति राम्री बच्ची रहेछ, तिमी स्कुल जान्छौ भनेर। म स्कुल नगए पनि पढ्न जाँदछु भन्थेँ कि, म एकदमै छिटो बोलिहाल्ने खालको होइन। आउन त भोलि भनेर भन्नुभयो, म गएँ। अनि मेरो अब एजको सबै 5 क्लासमा पढाएको थियो, सबैभन्दा ठुलो चाहिँ 5। अनि म चाहिँ एकदमै जिद्दी, म चाहिँ 5मै पढ्छु, अरूलाई के तँभन्दा म के कम भन्ने खालको, कसैले कल्पना पनि गरेको थिएन। तर क ख ग घ नेपाली लेख्न जान्दथेँ कि मैले। लास्टमा त त्यहाँ फर्स्ट भएलाई 3 मार्क्सले जितेर फर्स्ट भइदिएँ।
ए,
अनि सबैजना छक्क पऱ्यो, यो त एकदमै यो त भगवान्ले नै गरेको होला भने। कोही बेला अब एडमिसन गर्ने पैसा पनि हुँदैन थियो, अब कलम हुँदैन थियो लेख्नलाई, कोही बेला पिउन दाईसँग चाहिँ चकमा ल्याएर गर्थेँ होइन। अब चप्पल हुँदैन थियो, लुगा राम्रो हुँदैन थियो, फाटेको थियो। अनि त्यस्तै गरेर अब एसएलसी त पास गरेँ। अनि सबै माग्नहरू आयो, हामी यस्तो राम्रो केटी बिहे गर्ने भन्यो। तर मलाई चाहिँ पढ्नु थियो, मैले घर छाडेर हिँडेँ। एउटा तरुनी केटी घर छाडेर हिँड्दा कति बाबुआमाले खप्न पर्छ होइन। अनि म गेउरेमा आएर त्यहाँ चाहिँ काम गर्दै अनि पढ्न भनेर म दमक क्याम्पस जोइन गर्न जाँदा एडमिसन पाएन, बुवा आमालाई लिएर आउनु भन्यो। अनि त्यसपछि मैले रुएर बसेपछि अनि एकजना सरले चाहिँ एडमिसन गराइदिनु भयो। काठमाडौँ आएपछि एकजना मेरो साथी चाहिँ अब उसमा फ्याक्ट्रीमा काम गर्दो रहेछ, मलाई पनि अलिक दिन बस्न देऊ तिम्रो ठाउँमा होइन, म पढेपछि तिमीलाई पनि हेर्छु भने। तर उहाँले पनि त्यति साह्रो मलाई सहयोग गर्नु भएन। तर जस फ्याक्ट्रीमा टाँक लाउने काम 20 रुपियाँ कमाउँथेँ दिनभरिमा, 8 आनाले चाहिँ मैले आइरन लगाएको र त्यसरी गरेँ। तर मैले आइकम पढिसकेको थिएँ, तर पनि मैले चाहिँ एकदम इमान्दारी स्वाभिमानी, जस्तो म गलत तरिकाले गएको भए म राम्रै जिन्दगी पाउँथेँ।
त्यो जेलको बच्चाहरूसम्म तपाईँ कसरी पुग्नुभयो?
जेलका आश्रित बालबालिकाहरू 27 वर्ष अगाडि, अनि त्यहाँ जाँदा चाहिँ बालबालिकाहरू जेलमा अँध्यारो कुनामा देखेँ, धेरै महिलाहरू न लुगा राम्रो छ होइन। मलाई चाहिँ के लाग्यो भने सडक सोरेर पहाडको त्यो कुना कन्दराबाट सोरेर एउटा अवसर नभएको महिलाहरूलाई थुनिरहेको देखेँ।
त्यस्तो पाएँ क्या मेरो। अनि त्यसको चाहिँ म चाहिँ अब यही लाइनमा चाहिँ म काम गर्छु भनेर लागेँ। धेरै मानसिक बिमारीहरू थियो महिलाहरू, कसैले चाहिँ आफ्नै देवरले रेप गरेर, ससुराले रेप गरेर गर्भपतनमा परेको। अनि त्यसपछि मैले बच्चाहरू निकाल्न थालेँ र बच्चाहरू ल्याएर मेरै कोठामा पनि कोठामा राखेँ सुरुमा।
जेलबाट बच्चाहरू निकाल्न थाल्नुभयो।
अनि त्यसपछि मैले अरू ठाउँहरू खोज्दै, अनि जेलको बालबालिका भन्ने बित्तिकै कसैले हेर्दैन थियो त्यतिखेर। र अहिले 500 जना बच्चाहरू मैले हेरिरहेको छु अन्डर केयरमा, जेलका बच्चाहरू।
अहिले कति बच्चाहरू छन् तपाईँसँग? उनीहरू सबै जेलमै भएको? पहिला
र अहिले हामीले क्राइम प्रिभेन्सन भन्ने जेलमा आश्रित बालबालिका, तर कति जुबिनाल पनि छ।
जेलको बच्चा भन्नाले जेलमा आफ्नो आमा बुवासँग बस्ने।
आर्म कन्फ्लिक्टको टाइममा चाइल्ड सोल्जरहरू पनि ल्याएको हो, महिलाहरू पनि ल्याएर हुर्काएको हो।
ए हजुर।
कति त अहिले स्टाफ नर्स पनि भएको छ, चाइल्ड सोल्जरहरू पनि ठुलै भएको छन्, धेरै कामहरू गरिरहेछन् आफ्नो ठाउँमा।
ए
छोरी शिक्षाहरू गरिरहेछौँ विभिन्न क्षेत्रहरूमा।
ए
5वटा डे केयरहरू हामीले चलाइरहेछौँ भने 2टा कम्युनिटी स्कुल चलाइरहेछौँ। मेरो छोरी 7 दिनको हुँदाखेरि मेरो छोरी पनि 7 दिनको लिएर म जेल जाने, त्यहीँ बन्दीहरूलाई पढाउने।
तपाईँ आफ्नो जीवनसँग सन्तुष्ट हुनुहुन्छ अहिले?
अनि मलाई केही आशा थिएन कसरी मैले शिक्षित बनाउने महिलाहरूलाई भनेर, मैले जानेको कुरा सिकाउने, त्यसरी नै स्कुल आएको हो वास्तवमा महिला जेलमा। अहिले 5 क्लाससम्म छ। अहिले मैले 2000बाट 3वटा स्टाफ कन्टिन्यू मैले जेलमा पनि राखेको छु बन्दीलाई नै, किनभने बन्दीलाई नै सिकाएर बन्दीलाई नै जिम्मेवारी दिएको, त्यसले गर्दा उहाँहरूले पनि एउटा मैले केही गरेँ मेरो कम्युनिटीको लागि भन्ने खालको फिलिङ हुन्छ।
ए त्यही पढाउनलाई। ए
र अहिले म यहाँसम्म आइपुगेको छु, अब धेरैको आमा बनेको छु। त्यही हो कथा।
हस्, धेरै धन्यवाद छ। त्यहाँ अलिकति पछाडि तपाईँ दृष्टिविहीन हुनुहुन्छ जस्तो लाग्यो, तपाईँको कुरा सुन्न मन लाग्यो मलाई।
नमस्ते, मेरो नाम सन्ता भट्टराई हो। मेरो घर चाहिँ तनहुँ बन्दीपुर अनि अहिले चाहिँ किर्तिपुरमा बस्दैछु।
अनि यहाँ कोसँग आउनु भएको?
म मेरो दिदीसँग
दिदीसँग। अनि के गर्नुहुन्छ?
पढ्दैछु अहिले 11 क्लासमा।
11मा। कहिलेदेखि तपाईँ काठमाडौँमै बस्न थाल्नु भएको?
म चाहिँ बच्चैदेखि नर्सरी क्लासदेखि नै काठमाडौँ आएर पढेको।
त्यस्तै केही अप्ठ्यारो भोगेको जस्तो लाग्छ तपाईँलाई?
मलाई सानो बच्चामा हुँदाखेरि चाहिँ यो गाउँहरूमा चाहिँ केही गर्न सक्दैन, दृष्टिविहीन भएर भन्थ्यो। अनि म यहाँ काठमाडौँ आएर पढ्दा सबैजना छक्क पर्छन्, कस्तो राम्रो पढेको भनेर सबैजना अचम्म पर्छन्।
हो, अनि तपाईँलाई कस्तो लाग्छ त?
मलाई एकदम खुसी लाग्छ।
अनि के बन्नु मन लागेको छ अब तपाईँलाई?
मलाई टिचर।
शिक्षक हुन मन छ?
हजुर।
के विषयको शिक्षक हुने नि?
इङ्ग्लिसको।
अङ्ग्रेजीको?
हजुर।
ल हस्, तपाईँलाई शुभकामना छ। तपाईँको दिदीको पनि कुरा सुन्न मन लाग्यो।
सुमना भट्टराई, म तनहुँ केशवटार 9बाट हो। मेरो घरमा चाहिँ म, बहिनी, दाई, बुवा, मम्मी र हजुरआमा हुनुहुन्छ। बहिनी र दाई चाहिँ दुवैजना मेरो दृष्टिविहीन हो है।
ए दाइ पनि?
हजुर, 8-9 वर्षको थिएँ अनि त्यतिखेर चाहिँ म मेरो बहिनी दाईलाई लिएर काठमाडौँ आएको मैले। अनि मेरो दाई बहिनी म चाहिँ तिनैजना हामी ल्याबोरेटरी किर्तिपुरमा पढ्छौँ होइन। 2 कक्षादेखि मैले बहिनीलाई दाईलाई हेर्दै आएको हो। बिहान हामी म बहिनी दाई तिनैजनाको एउटै स्कुल हो, सँगै जान्थ्यौँ। अनि मैले लिएर आउँथेँ अनि बिहान बहिनीलाई दाईलाई म आफै हो।
अनि खानासाना बनाउन चाहिँ कसले सघाउँछ कि सघाउँदैन?
बेलुका आउँथ्यौँ, दाईलाई बहिनीलाई पढाउने अनि खाना बनाउने अनि उनीहरू सुतेपछि चाहिँ म पढ्ने गर्थेँ। राम्रो छ।
दाइको पढाइ कति छ अहिले?
दाईले अहिले बिए सक्यो।
ए अनि काम पनि सुरु गर्नुभएको छ कि?
काम भन्नाले कम्प्युटर सिकाउँछ दाईले अहिले।
ए कम्प्युटर सिकाउनुहुन्छ दाइले।
हजुर।
ए हस्, खुसी लाग्यो तपाईँसँग कुरा गरेर सुमनाजी। हस्, ल त्यहाँ हात उठ्यो। ल तपाईँको कुरा सुनौँ।
मेरो नाम सुरोज कुमार काम्ती हो, म सिराबाट हो। मधेसबाट भएको कारणले म सोच्दैथिएँ कि मधेसमा मात्र महिलाहरू पीडितमा छन्, तर यहाँ आएर त नेपालभरि नै त्यस्तै रहेछ। मधेसमा पनि बढी मान्छेहरू यहाँ पीडा छन्। तर म दुईजना प्रमुखमा के भन्न चाहन्छु भने कि यो अवस्था कहिलेसम्म होला? तपाईँहरू जस्तै अब पोस्टमा हुनुहुन्छ, तपाईँहरू आफै पनि भोग्नु भएको छ पीडा, त यो पीडा चाहिँ कहिलेसम्म नेपालमा रहिरहन्छन्? तपाईँहरू त्यसरी राजनीति गरिराख्ने भन्ने सोचिराख्नु भएको छ कि होइन, कि आफू पनि उदाहरण भएर देखाउने कि भनेर लाग्नु भएको छ त?
हस्, देशमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू त धेरै भए होइन? सङ्घर्षको कुरा गर्दा, दुःखको कुरा गर्दा, महिला विभेदको कुरा गर्दा फेरि पनि हामी पुरानै जमानामा छौँ जस्तो खालको भान हुन्छ हामीलाई। अब यो अवस्था उहाँले भने जस्तै कहिलेसम्म नयाँ संरचनामा चाहिँ महिलाहरूको अवस्था कसरी फेरिएला?
म आफ्नो व्यक्तिगत जीवनको कुरा गरिरहँदा मबाट धेरै कुराहरू अनुकरण गरेर धेरै महिलाहरूले सिकेका कुराहरू पनि छन्। मैले आफै पनि अहिले नगरपालिकामा भइरहँदाखेरि हिजो नगरपालिकामा आएर महिलाहरू आफ्नो इस्यु जुन समस्याहरू एजेन्डाहरू प्रस्तुत गर्न नसक्ने महिलाहरू पनि एकदम गाउँबाट पढ्दै नपढेका महिलाहरू पनि हाम्रो मेयर महिला हुनुहुन्छ है महिला भएपछि हामीले पनि केही गर्न सक्छौँ, महिलासँग सोझै काम गर्न सक्छौँ भनेर हिजोको भन्दा आज फरक पृथक ढङ्गले महिलाहरूले हेरेको अवस्था छ र विभिन्न क्षेत्रले पनि त्यो ढङ्गले हेरिरहेको छ।
कान्तिकाजीले स्थानीय तहको कुरा गर्नुभयो, देवीजी म तपाईँ कहाँ पुग्न चाहेँ। अब आफ्नै बलबुताले केही न केही म गर्छु भनेर त्यो आँट, त्यो आत्मविश्वास बोकेर महिलाहरू अहिले अगाडि आउनुभएको छ होइन। यसरी काम गरिरहेका महिलाहरूलाई अझै थप बल दिन, आत्मविश्वास भरिदिनको लागि अनि जाँगर भरिदिनको लागि खास के के चाहिँ गर्न जरुरी देख्नु भएको छ तपाईँले?
अहिले हामी यो अवस्थामा छैनौँ कि कानुनी र संवैधानिक रूपमा हामीसँग कुनै विभेद छैन। संरचनागत हिसाबले पनि हामी ठुलो विभेदमा छैनौँ। राज्य त्यसको एउटा हल्का उदाहरण उहाँ म्यामले भने जस्तो अहिले प्रत्येक वडामा 2 जना महिला अनिवार्य निर्वाचित हुनुपर्छ स्थानीय तहको निर्वाचनमा, एकजना दलित महिला अनिवार्य चाहिँ सहभागिताको हाम्रो कानुनी व्यवस्था संरचनागत व्यवस्था छ।
हजुर,
त्यसो हुँदाखेरि सहभागिताको विषय पनि आज हामी 2/3 भनेको 33% हुनु भनेको चाहिँ महिलाहरूको एउटा हिस्सा चाहिँ सहभागी छ, बहुमत हिस्साको चाहिँ प्रतिनिधित्व गराउने हिसाबले राज्य संरचनामा त्यो व्यवस्था गरिएको छ। यद्यपि पूर्ण छैन, पूर्ण भनेको जनसङ्ख्याको आधारमा 100% हो, हामी त्यो सङ्घर्षरतमा छौँ। जस्तो उहाँले एकछिनको लागि उहाँलाई अहिले काम गर्नको लागि पहिला पहिला चाहिँ महिलाले यो गर्न पाइँदैन भन्थ्यो, रिक्सा चलाउन पाइँदैन भन्थ्यो, त्यो छुट थिएन, अहिले त्यो छुट छ, त्यो भयो। तर अब उहाँलाई स्कुटर किन्ने पैसा चाहिएको छ एकछिनको लागि, उहाँलाई अटो किन्ने पैसा चाहिएको छ, त्यो चाहिँ भएको छैन। अहिले हामी अड्क्यौँ त्यहाँनिर गएर। पहिलो प्राथमिकता चाहिँ अब आर्थिक विकास, सामाजिक न्यायसहितको साझा आर्थिक समृद्धिको लागि अबको हाम्रो कर्तव्य भनेका छौँ हामीले अहिले। यो चुनाव पछाडिको अब बन्ने सरकारको पहिलो कर्तव्य सामाजिक न्याय भने सहितको साझा भनेको सबैको साझा आर्थिक समृद्धि भनेको उहाँले त्यो अटो किन्ने पैसा पाउनु पर्यो हैन, राज्यले कि त उहाँलाई रोजगारी दिनु पर्यो हैन, होइन भनेदेखि उहाँलाई अटो दिलाउनु पर्यो, कहीँ न कहीँबाट उहाँलाई त्यो बोझबाट मुक्त गराइदिनु पर्यो, अर्को परिवार पाल्ने बोझबाट त्यो परिवार राज्यले जिम्मा लिनु पर्यो भनेपछि त उहाँले आफैले कमाएको पैसा स्कुटर किन्न सक्नुहुने भयो नि त। भनेपछि त्यो स्थितिको सिर्जना अब कानुन रूपमा त्यहाँ लागू भएपछि हुने भयो यो अबको एजेन्डामा। र सबैलाई धनी बनाउने अबको राजनीतिको मुख्य चाहिँ एजेन्डा हुन्छ र चाहिँ त्यो हामी पुरा गर्छौँ।
अब राज्यले चाहिँ चाहे स्थानीय तह होस्, चाहे केन्द्रीय तह होस्, चाहे प्रदेश तह होस्, उसले चाहिँ यस्ता सङ्घर्षबाट आएका महिलाहरूलाई पुरस्कृत गर्नुपर्छ। त्यो पुरस्कृत गरे बापत चाहिँ अरू महिलाले पनि सिकुन्, अब हामी पनि सशक्त भएर अगाडि बढ्नुपर्छ भनेपछि केही वर्षपछि आमूल परिवर्तन, महिलाहरूमा आमूल परिवर्तन हुन्छ कि जस्तो छ लाग्छ मलाई। त्यति मात्र भन्न चाहन्छु।
धन्यवाद। तपाईँको यो कुराकानी सँगसँगै साझा सवालको आजको यो कुराकानीलाई चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो अनि महिलाहरूको सङ्घर्ष, उहाँहरूको कथा सुनेर तपाईँलाई पनि केही अनुभवहरू साट्न मन लागेको छ भने तपाईँ हामीलाई पत्रचार गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा अनि आफ्ना सङ्घर्षका दुःखका सँगसँगै आँटिला आत्मविश्वासका कथाहरू सुनाएर धेरैलाई प्रेरणा दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। माओवादी केन्द्रका नेता देवी खड्का, त्यसै गरी चन्दननाथ नगरपालिका जुम्लाका मेयर कान्तिका सेजुवालसहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। कार्यक्रम टुङ्ग्याउँदा टुङ्ग्याउँदै सुरुमा व्रतजीको सारङ्गीको धुन र गीतबाट सुरु गरेको थिएँ। तपाईँकै सारङ्गीको धुन सँगसँगै कार्यक्रम साझा सवाललाई पनि म यहीँनिर टुङ्ग्याउन चाहन्छु। नमस्कार।
यो गाना चाहिँ म 10 महिना नर्वे बस्दाखेरि रचेको गाना हो। एकदमै आमालाई मिस गरेर रचेको गाना हो।